जनआवाज टिभीबाट प्रसारण हुने कार्यक्रम मनोसंवादमा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता रामकुमार पौडेलको नमस्कार। विभिन्न विधामा आफ्नो नाम प्रबल गर्न सक्ने समाजसेवी, कलाकार, नेता सबैको मनसँग बात मार्ने यो कार्यक्रम मनोसंवाद हो। यसै गरी हामीले विभिन्न कार्यक्रमहरूमा कलाकारहरूलाई ल्याइसकेका छौँ। यहाँले हेरिसक्नु भएको छ भने आज हाम्रो यो मनोसंवाद कार्यक्रममा व्यवसायी तथा समाजसेवी युथ क्रिएसन नेपालका संस्थापक अध्यक्ष रबि लामा तामाङज्यू आज यस मनोसंवाद कार्यक्रममा आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ?
म अब आफ्नो व्यवसाय लगायत अब आफ्नो कार्यक्रम गरिरहेको हुनाले, कार्यक्रमै गरिरहेको हुनाले कार्यक्रमतिरै व्यस्त छु,
अहिले सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुरलाई ठिक छ?
ठिक छ। यहाँ व्यवसायी पनि हुनुहुन्छ, सँगसँगै समाजसेवामा पनि अगाडि हुनुहुन्छ र युथ क्रिएसन नेपाललाई पनि चलाइरहनु भएको छ।
हजुर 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 हजुर।
यो युथ क्रिएसन नेपालले चाहिँ कस्तो खालको काम गर्छ?
युथ क्रिएसन नेपाल यस्तो संस्था हो, यो एउटा देख्दाखेरि सामाजिक संस्था पनि हो, अर्को कुरा अब आर्थिक कुराहरूको पनि एउटा मनोबल बढाउने र अब नयाँ के अरे काम गर्ने मान्छेहरूलाई एउटा उजागर गराउने संस्था हो। अब यस कार्यक्रमबाट चाहिँ, यस संस्थाबाट चाहिँ तपाईँको कार्यक्रमहरू व्यवस्थापक तथा म्यानेजमेन्ट तथा अर्गनाइजर गर्ने, आयोजना गर्ने संस्था हो।
युथ भन्ने साथ युवा होइन, क्रिएसन अब यो युवाहरूलाई चाहिँ सक्रिय, नेपालमा सक्रिय बनाएर राख्ने भन्ने एउटा नामले पनि प्रष्ट भएको छ।
हजुर, सक्रिय
अहिलेका युवाहरू चाहिँ नेपालमा बस्न नचाहने होइन, विदेशमा प्रति चाहिँ उहाँहरूको मन गइरहेको छ होइन, विदेशले उहाँहरूको मनलाई तानिरहेको छ र नेपालमा केही भविष्यै छैन भन्ने खालको पनि हामीले सुनिरहेका छौँ र दिनदिनै युवाहरूको लहरको विदेशतिर छ, एयरपोर्ट जाम भइरहेको छ। यस्ता कुराहरूलाई चाहिँ अहिले यो युथ क्रिएसन नेपालले नेपाली युवाहरूलाई नेपालमै केही हुन्छ भनेर रोक्न सक्ने केही कार्ययोजनाहरू छन्?
कार्ययोजना नभएको होइन, छन्, जसले युटिलाइज गर्नु सकेको पनि छैन। अब एक त तपाईँको गर्ने मान्छेलाई कुनै कुराले रोकिँदैन, तर अब के भइरहेछ भनेदेखि चाहिँ अब गर्छु गर्छु भन्दाखेरि नि यो देशको राज्यले कुनै एउटा उनीहरूलाई एउटा मनोबल बढाउने, आत्मीय विश्वास र उनीहरूले दिने एउटा कुनै जबदेखि लिएर कुनै कुराको अर्थ नभएपछि विदेश जानु परेको छ। अब एउटै नागरिकता बनाउनुहोस्, चाहे एउटा नै तपाईँको उसले विदेशै जाने छ, तर विदेश जानुलाई त उसलाई के बनाउनु छ भने पासपोर्ट हुन्छ। त्यो पासपोर्ट बनाउन पनि धौधौ छ भनेदेखि अब नेपालमा बसेर त अर्थ रहन्न। अब यसमा चाहिँ अब जस्तै तपाईँको भनाइ चाहिँ कस्तो छ भनेदेखि चाहिँ तपाईँको विदेश नजानु, जानुभन्दा यहीँ गर्नु सक्ने कि उपयुक्त छ भनेर भन्दाखेरि विभिन्न माध्यमहरू छन् होइन। अब विभिन्न माध्यम
होइन, यो युथ क्रिएसन नेपालले चाहिँ युवाहरू नेपालमै केही गर्न सकिन्छ भन्ने खालको त्यस्तो रोक्ने खालको कुनै सन्देश प्रवाह गरेको छ कि छैन?
त्यस्तो सन्देशहरू त्यो विषयमा छ, किन नभएन।
त्यो विषयमा काम गरेको छ कि छैन यो संस्थाले?
तपाईँको अब युथ क्रिएसन नेपालको चाहिँ अब तपाईँको रोजगारीकै हिसाबमा गर्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ तपाईँको अब जति पनि डिजिटल मार्केटिङ, डिजिटल कुराहरू गर्ने कुराहरूमा, जस्तै अब वेबसाइटहरू इत्यादि कुराहरू गर्ने कुराहरूमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र कस्तो छ भनेदेखि उसँग सिप छ, क्षमता छ, तर उसले गर्नु पाइरहेको छैन। तर म्यानेजमेन्टकै कुराहरू पनि यस्तो यस्तो गर्दाखेरि चाहिँ हुन्छ है भनेर एउटा काउन्सिलिङ क्लासहरू राख्दाखेरि नि राखेका चाहिँ छन्।
विशेष त यो संस्थाले कुन क्षेत्रलाई चाहिँ मा चाहिँ बढी काम गर्छ?
तर विशेष त यो संस्थाले चाहिँ गर्न त हामीले सामाजिक कार्यहरूमै हो गर्नुपर्ने हो, तर सामाजिक कार्यलाई मात्र हेर्दाखेरि त संस्था कहिले पनि स्ट्रङ हुन अलिकति गाह्रै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम् चाहिँ प्रोग्राम म्यानेजमेन्ट अर्गनाइजेसन कम्पनीहरूबाट चाहिँ भलाकुसारी गरेर त्यहाँबाट बजेटहरू निकासी गरेर होइन विभिन्न ठाउँहरूमा हजुर मेला महोत्सवहरू हजुर जोडिने गरिरहेको छ।
गरेर जस्तो मेला महोत्सव जस्तो हो, त्यो कलाकारहरूसँग जोडिने कार्यक्रमहरू गर्नुहुन्छ।
र त्यही पनि तपाईँले हामीले केही रकमहरू चाहिँ अब त्यसबाट नै कमाएको रकमहरू कहिले हामी अनाथालयतिर लगेर दिइरहेका छौँ, कहिले तपाईँको के अरे जस्तै भूकम्प पीडितहरूलाई दिएको कुराहरू पनि हामीसँग रेकर्डै छन् र कहिले अब विभिन्न कार्यक्रमहरूमा गएर हामीले निःशुल्क पानी वितरण गरेका रेकर्ड नै छन्। सँगसँगै अब अहिले हामी यो युथ क्रिएसन नेपालद्वारा आयोजित हाम्रो अब जस्तै मिस हेरिटेज क्विन नेपालदेखि हामीले सुरुवात गर्दा गर्दै मिस हेरिटेज क्विन नेपाल, जसमा तपाईँको के अरे बेस्ट मोडल नामाकरण गरेर त्यसको एउटा ब्रान्डिङ गरेर त्यसपछि फ्रेस अप स्मार्ट किड्स भन्ने पनि हामीले ब्रान्डिङ गरिसक्यौँ। र सँगसँगै अब यसको प्रसङ्गमा जाँदाखेरि फेस अफ तामाङ किड्स भन्ने सम्पूर्ण तामाङ हजुर सम्पूर्ण कार्यक्रम सम्पूर्ण तामाङ समुदायको बच्चाहरूको हक हित र एउटा जनचेतनामूलक भनेको चाहिँ जनचेतना चाहिँ केमा जनचेतना भन्दा पनि एउटा तामाङ समुदायको जगेर्ना गर्ने उद्देश्य सँगसँगै र हामीले सामाजिक कार्यहरूमा पनि अगाडि बढेका छौँ।
अहिले नयाँ कार्यक्रम।
र यसमा पनि हामीले सामाजिक कुरामा त सानो सानो बालबालिकाले ठुलो काम त गर्न सकिँदैन। जस्तै अब अस्ति मात्रै गएको हामीले यो जनै पूर्णिमाको दिनमा स्वयम्भूको अब यो एउटा कस्तो छ भने जात जाति सबै उस्तै हुन् र तपाईँको भगवान् सबैको एउटै हो।
एउटै हो।
तर के छ भनेदेखि चाहिँ यो धार्मिक स्तरमा र धार्मिक क्षेत्रमा र एउटा तपाईँको तामाङ समुदायको विषयवस्तुसँग मिल्दोजुल्दो गर्दाखेरि चाहिँ हामीले स्वयम्भूनाथलाई चाहिँ रोजेर चाहिँ हामीले त्यहाँ गएर निःशुल्क वितरण पानी वितरण गरेँ होइन।
ए
अब गर्न त हामी कुम्बेश्वरतिर गएर नै गर्थे, तामाङ समुदाय भएर गर्न पनि ठुलो त्यहाँ गएर जाँदा पनि धर्म एउटै हो। तर त्योसम्म त्यो ठाउँमा जानको लागि चाहिँ अब बच्चाहरूलाई अलिकति गाह्रो हुने र सबैजनाको नजिक सबैजना स्वयम्भू बौद्धतिरकै पाइप पर्ने बच्चाहरू भएर अहिले हामी टाढासम्म लानु नसकेको हो। यस्तो यस्तो कार्यहरूमा पनि हामीले सहभागी गराएका छौँ।
यहाँहरूको यो युथ क्रिएसन नेपालमा कति युथको सङ्ख्या छ, सदस्य सङ्ख्या?
सदस्य सङ्ख्या त तपाईँको अब यो मोडलिङै गर्छु भनेर आएकाहरू त हामीसँग लगभग केही नभए नि तपाईँको 10 मानौँ कि एक दर्जन 10 दर्जन भनौँ कि लगभग 100-150 जनाभन्दा माथि नै छौँ। र अर्को यसलाई उजागर गर्छु इत्यादि भन्ने कुराहरूमा कतिपय अब त्यसको संस्थाको कार्डहरू बनाउने र त्यो सम्बन्धीका कामहरू गर्नेहरू गर्दाखेरि लगभग धेरै त भन्दिनँ म, 250 200 250 युथ मिलेर चाहिँ अहिले काम गरिरहेको छ।
250-200 जना युथ मिलेर यहाँहरूले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै विभिन्न कार्यक्रमहरू आयोजना गर्दै त्यहाँबाट उठेको पैसाबाट खर्च रहेका बाँकी रहेको पैसाले विभिन्न समाजसेवाका कामहरू पनि गर्दै आउनुभएको छ।
हजुर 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 गरिरहेको छु।
अनि अहिले भर्खरै हुँदै गरेको कार्यक्रम चाहिँ कस्तो हो र यहाँ कहिले हो त्यो कार्यक्रम?
अब यो अहिले हुँदै गरेको कार्यक्रम चाहिँ म आफू तामाङ समुदायकै भएर पनि हो र अर्को कुरा एउटा तामाङ समुदायको व्यक्तित्व आफू भएर पनि हो र अर्को कुरा तामाङ समुदायभित्र बस्दै गर्दाखेरि विभिन्न कार्यक्रमहरू तामाङ सम्बन्धीकै कार्यक्रमहरू चाहिँ गर्दै गएर तामाङ समुदायकै मान्छे व्यक्तित्व मान्छेहरू सबैजनाले चाहिँ मलाई तामाङ पनि केही कार्यक्रम गर न, गर्नु न तपाईँ तामाङ समुदायको चाहिँ तामाङसँग चाहिँ एउटा इन्टरेक्ट गर्न सजिलो हुन्छ भन्ने कुराले गर्दाखेरि जस्तै मैले म्यानेजमेन्टकै आधारमा चाहिँ पहिला तपाईँको टुडियोको लोसारदेखि लिएर मिस तामाङदेखि लिएर मिस्टर तामाङ के अरे तपाईँको मिसेस तामाङदेखि लिएर सम्पूर्ण कार्यक्रम चाहिँ आयोजना गर्दै जाँदाखेरि चाहिँ तामाङ समुदायकै मान्छेहरूले अतिथिहरूमा बोलाउने अनि भलाकुसारी गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब तामाङ समुदायमा तपाईँको मिस्टर तामाङ पनि भयो, मिस तामाङ पनि भए, उनीहरू भनेको अविवाहित भए र बिहा गरेको विवाहित भनेको मिसेस तामाङ पनि भए होइन। तामाङको बच्चाहरू त भएको छैन नि त, त्यो कारणले गर्दा चाहिँ मैले तामाङ समुदायको बच्चाहरूको चाहिँ भएको छैन, तामाङ समुदायको बच्चाहरू गरेँ। र यो के को लागि गरेँ भनेर हजुरले भन्नुभयो। यो गर्नुको उद्देश्य चाहिँ वास्तविक भनेको त अब हाम्रो नारा पनि छन्, कला संस्कृति, तामाङ भाषा कला संस्कृतिको जोगाउने संरक्षण गर्ने भन्ने कुराले हो।
आफ्नो भाषा संस्कृति जोगाउने हिसाबले।
अब जोगाउने भन्नाले सम्पूर्ण तामाङ भाषा बोलेर गर्ने कुरा नै आउँदैन, सम्पूर्ण कुरा खोजेर पनि आउँदैन। अब त्यही माथि अहिलेको बालबच्चा भनेको तपाईँको काँचो माटो हो, उसलाई जस्तो बनाए त्यस्तै भन्छन्, जस्तो बुझे त्यस्तै बुझ्छन्। अब त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको बालबच्चा भनेको काँचो माटो हो, काँचो माटोलाई जस्तो गरे त्यस्तै हुन्छ भन्ने कारणले गर्दाखेरि नै अब सम्पूर्ण तामाङ भाषा बोल्न नजाने पनि हामीले यसको फाइनल हामीले भदौ 15 गते नयाँ बजार सासा ब्याङ्कवेटमा हुँदैछ। र अब सम्पूर्ण उनीहरूलाई दिन नसके नि कमसेकम तामाङ समुदायको र तामाङ सङ्घ संस्थासँगै अग्रसर हुने तरिका हुने हो भने चाहिँ केही नजाने नै उसले एउटा तोते बोलीमा एउटा बच्चाहरूले बोल्दा त मिठो सुन्छ नि त होइन, राम्रा कुरा पनि नराम्रो कुरा पनि मिठो सुन्छ। बच्चाहरू रोयो भने हामीलाई हाँस्न मन लाग्छ नि त होइन, बच्चा त हामी सरको मान्छे रुँदा पो किन रोइछ भन्ने हुन्छ, तर बच्चा रुँदा त हामीलाई हाँस्न मन लाग्छ। तर त्यही त त्यो बोलीबाट चाहिँ तामाङ भाषा बोलेर सुन्दा सबैलाई के अरे एउटा राम्रो हुन्छ भनेर इन्ट्रोडक्सन राउन्ड चाहिँ उनीहरूको तामाङ भाषाबाटै हुन्छन्।
हो।
र अरू कुराहरूले चाहिँ उनीहरूलाई फिजिकली रूपमा चाहिँ हामीले तामाङ समुदायको जस्तै हामी अस्ति डेम्फुसेलो भन्ने कार्यक्रममा लगे, तामाङ भाषा के हो, भैलो के हो, भैलो भने हाम्रो यो तामाङ भाषाको तामाङ ड्रेस हो, तामाङ ड्रेस के हो भन्ने कुराको त्यो क्लासहरू चाहिँ गराइरहेको छ।
ए, पछि चाहिँ 15 गते फाइनल राउन्ड हो।
हजुर, 15 गते फाइनल आउने।
ए, यो अडिसन चाहिँ के मार्फत गर्नुभयो यहाँले?
अडिसन त यस्तो हुन्छ, अडिसन त अब तपाईँको के मार्फत भन्दा नि अब बच्चाहरूलाई सबैलाई त्यसरी अब बोलाएर फालेर भन्ने कुरा त हुँदैन।
ए,
अब सक्दै नसक्ने बच्चाहरूलाई चाहिँ हामीले छनौट पनि गरेका छन्। अब अडिसन भनेको चाहिँ अब उनीहरूको के अरे बोली प्रष्ट छ कि छैन, त्यो कुरा छ कि छैन, उसको उमेर जतिसुकै भए पनि उसले त्यो गर्नु सक्ने क्षमता छ कि छैन, त्यो कुरा हेरेर चाहिँ हामीले सिलेक्सन गरेको हो।
युथ क्रिएसन नेपाल विशुद्ध तामाङको मात्रै त होइन है?
होइन, होइन, यो कदापि होइन। अब यो तामाङ समुदायको यस्तो छ, फेरि तपाईँको हाम्रो कमिटीभित्र चाहिँ म्याक्सिमम् तामाङै छन्, तर तामाङ वास्तविक तामाङको कार्यक्रम गरेर चाहिँ मैले पहिलोचोटि हो।
ए, तर ए,
तर सबै मेरो म्याक्सिमम् फेरि यो युथ क्रिएसन नेपालभित्र चाहिँ तामाङ समुदायभन्दा अरू जातिहरूको चाहिँ बढी कार्यक्रम चाहिँ आयोजना गर्दै आएको भन्ने कुरा चाहिँ मेरो त्यो लिस्टमा चाहिँ छ।
अनि सँगसँगै यहाँ कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, सँगसँगै व्यवसाय पनि गरिरहनु भएको छ। यहाँ व्यवसाय चाहिँ के सम्बन्धीको व्यवसाय चाहिँ?
हामी म रेस्टुरेन्ट व्यवसायी हो।
ए, कस्तो छ अहिले व्यवसाय? यो अहिले यो आर्थिक मन्दी भनिरहेका छन् होइन, यहाँको चाहिँ व्यवसाय कस्तो छ, सन्तोषजनक छ?
अब कुन बेला सन्तोषजनक लाग्छ भनेदेखि आफ्नो व्यवसाय आफ्नो रेस्टुरेन्ट आएर होइन यसो चिया गफ गर्ने ठाउँ हुन्छ र सबैलाई भेट्ने ठाउँ र एउटा वातावरण, त्यो कुरामा चाहिँ सन्तोषजनक लाग्छ। अब देशको आर्थिक स्थिति र अहिलेको व्यवसायको स्थिति त अवगतै छ, सबैलाई जानकारी नै छ। त्यो सम्झिँदा त पीडा त महापीडा छ।
यहाँले व्यवसाय पनि गरिरहनु भएको छ अनि यो युथ क्रिएसन नेपालबाट यहाँले विभिन्न कार्यक्रम गरिरहनु भएको छ र समाजसेवा पनि गरिरहनु भएको छ। यहाँले समाजसेवा यही संस्थासँग जोडेर गर्नुहुन्छ कि व्यक्तिगत रूपमा पनि यहाँले गरिरहनु भएको छ? यहाँले जति पनि समाजमा सेवा पुर्याउनु भएको छ यही संस्था मार्फत पुर्याउनु भएको छ कि व्यक्तिगत रूपमा पनि पुर्याउनु भएको छ?
के चाहिँ कुरा? हजुर, यस्तो छ, तपाईँको गर्न चाहिँ मैले व्यक्तिगत रूपमै गरिरहेको हुन्छ होइन, तर गर्दाखेरि मैले संस्थागत चाहिँ तपाईँको संस्थासँगै जोडेरै गर्छौँ।
संस्थासँग जोडेरै गरिरहनु भएको
किनभनेदेखि कमसेकम एउटा क्राइटेरियाभित्र संस्थाले यो गर्यो भने एउटा रेकर्ड त रहन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको संस्थागत हिसाबमै गइरहेछन्। त्यही हो।
अहिले विभिन्न समाजमा विभिन्न घटनाहरू छन् होइन, विभिन्न चाहिँ यो युथ जेनेरेसनहरू सानो सानो कुरामा आत्महत्या गरिरहेका छन् होइन, डिप्रेसनमा छन् धेरै मान्छेहरू। ती कुराहरूलाई चाहिँ समाजलाई अलि यो समाजलाई रूपान्तरित गर्नको निमित्त त्यस्ता व्यक्तिहरूलाई चाहिँ सुधार उन्मुख कार्यक्रमहरू यो संस्थाले ल्याएको छ कि छैन, गर्छ कि गर्दैन त्यस्तो?
अब यो संस्थालाई त्यतिसम्मको भार हुने कुरा गर्दाखेरि अलिक गाह्रै छ। अब अर्को कुरा कोही डिप्रेसन होला, कोही अब तपाईँको यस्तो होला भन्ने कुराले भन्दा नि अब हामीले त अब तपाईँको मनोरञ्जनात्मक कार्यक्रमहरू गरिरहेको हुन्छ। अब त्यो
यस संस्थाले विशुद्ध मनोरञ्जनसँग जोडिएका कार्यक्रमहरू गर्छ
मनोरञ्जन मात्रै होइन, तपाईँको हरेक कुरामा हुन्छ। तर त्यो कस्तो हुन्छ नि, मान्छे आत्महत्या गरेका छन् इत्यादि कुरा भनेको अब भोलि उसको एउटा कस्तो भनेदेखि सम्बन्ध विच्छेद भएर गरेको हुनसक्छ, उसको व्यावसायिक हिसाबले गरेको हुनसक्छ, उसको मानसिक
होइन। यहाँ चाहिँ एउटा समाजमा सेवा गर्दै आउनुभएको कारणले पनि कस्तो कस्तो समाजका कस्ता कस्ता विषयलाई चाहिँ यहाँले लिएर चाहिँ समाजसेवा गर्नुभएको छ भन्ने चाहिँ मेन प्रश्न हो मेरो।
समाजसेवा भन्नाले अब गरेको भने त्यस्तो समाजसेवा गरेर हिँड्ने नि होइन, तर हामीले गर्ने भनेको चाहिँ त्यस्तै हो। तपाईँको अब त्यही साधारण ब्लड डोनेसनहरू भयो, त्यसपछि हामीले निःशुल्क पानी वितरण, त्यसमा तपाईँको हामीले निःशुल्क स्वास्थ्य उपचारहरू, त्यस्तो कार्यक्रमहरू मात्र गरेको छ। तर समाजसेवा भनेर जताततै गरेर हिँड्ने गरेको चाहिँ छैन।
यहाँले संस्थाबाट चाहिँ विभिन्न कार्यक्रमहरू गरेर बचेको पैसाले केही सामान्य समाजमा सेवा पुग्ने खालका कार्यक्रमहरू गर्दै आउनुभएको छ।
हजुर, हजुर, हजुर,
यहाँसँग हामी भलाकुसारी गरिरहेका छौँ। यहाँ हाम्रो कार्यक्रममा आउनुभएको छ। विशेष गरी यहाँको 15 गते हुने कार्यक्रमलाई नै अलिक फोकस गरेर चाहिँ हामी कुरो गरौँ।
हजुर।
त्यही विषय, त्यही कार्यक्रमलाई नै अलि यहाँले उजागर गरिदिनु भए अझ दर्शकहरूलाई अलिक बढी थाहा हुने थियो कि
उजागर भन्नु पर्दाखेरि त अब कार्यक्रमको विषयवस्तु मैले भनिसकेको छन् होइन। अब त्यो कार्यक्रम कस्तो हो भन्ने कुरा नै भनिसकेका छन् होइन। अब त्यो दिनमा अब सबैजनाले आएर सपोर्ट गरेर कार्यक्रम हेरेर सबैजनाले सपोर्ट गरिदिनु होला।
कतिजनाले सहभागिता हुनेछ, कतिजना सहभागी?
अहिले 12 जना छ बच्चाहरू, 12 जना केटा र केटी गरेर, तर केटापट्टिको छुट्टै हुन्छ, केटीपट्टिको छुट्टै रिजर्भिङ त्यस्तो कुराहरूबाट जान्छन् हामी।
12 जना सहभागी हुनुभएको छ। यो पहिलोचोटि गर्नुभएको छ बच्चाको।
हजुर, तामाङ समुदायको बच्चाहरूको मेरो फेस अफ तामाङ किड्स भन्ने प्रोग्राम, त्यसको नि लन्चिङ भइसकेको छ, अहिले फर्महरू इन्ट्री भइरहेको छ। त्यो चाहिँ मेरो अब तपाईँको सम्पूर्ण सायद जुनै पनि सहभागीले गर्न, जुनै पनि समुदायको व्यक्तित्व जातित्व विभेद नभइकन जुन जातिले पनि पार्टिसिपेट गर्नु पाउने 6 देखि 13 वर्षसम्मको बच्चाहरूले पार्टिसिपेट गर्न पायो। र अर्को कुरा यो चाहिँ तपाईँको तामाङ समुदायको भएर तामाङ समुदायको चाहिँ मैले पहिलोचोटि गर्नु खोजेको कार्यक्रम मात्रै हो, म्यानेजमेन्ट त धेरै नै गरिसकेँ मैले तामाङ समुदायको।
यहाँले यो विधामा यस्ता खालका कार्यक्रम गरेर धेरै अनुभव छ यहाँलाई होइन, धेरै मेला महोत्सव गरिसक्नु भएको छ।
हजुर, तामाङ, हजुर,
यस्ता कार्यक्रमहरू गरेर धेरै अनुभव बटुलिसक्नु भएको छ र यो कार्यक्रम 15 गते हुँदैछ र सबैलाई चाहिँ त्यो कार्यक्रममा आउन पनि उहाँले निमन्त्रणा गरिसक्नु भएको छ।
हजुर,
मलाई मनमा लागेको नि यहाँको नाम रबि लामा तामाङ होइन, रबि लामा लेखिसकेपछि तामाङ लेख्नुको अर्थ बुझाइदिनुहोस्।
हजुर। यसको अर्थ चाहिँ के हो भनेदेखि अब हामी यही काठमाडौँको स्थानीय बासिन्दा हो होइन। अर्को कुरा के छ भनेदेखि काठमाडौँमा हामी तामाङ समुदाय भने तामाङ भाषा राम्रोसित आउँदैन, सिरियसली।
होइन, धेरैको चाहिँ होइन रामबहादुर लामा भनेपछि तामाङ लेख्दैन, तामाङले लामा लेखा देखिँदैन नि त।
म त्यो कुरा त्यो कुरा त्यो चाहिँ कस्तो
यहाँले दुइटै लेख्नु भएको रहेछ, त्यही भएर अलिकति यो जानकारी गरौँ भन्ने हिसाबले।
त्यो विषयमा म भन्दैछु। त्यो कसरी भयो भनेदेखि चाहिँ तपाईँको रबि लामा तामाङ कसरी भयो भनेदेखि अब पहिला मैले लामा मात्र लेख्थेँ होइन, हाम्रो समुदायले नै लामा मात्र लेख्थ्यो कि रानीवन बासिन्दा लामा लेख्थेँ। अनि जब कि अब मेरो माइलो दाइ चाहिँ गुरु लामै हुनुहुन्छ, मैले मात्र नभएर गाउँभरिको सबैले उहाँलाई चाहिँ रेस्पेक्ट गर्नुहुन्छ।
ए
अनि उहाँले सबैजनालाई चाहिँ तपाईँको के अरे लामा तपाईँहरूले लेख्नु हुँदैन, लामा भनेको चाहिँ पढ्नेलाई मात्र लामा भन्छ अरे क्या, पुरेत हुन्छ नि होइन, जस्तै अब पुरेतै भनौँ, तपाईँहरूको पुरेत भन्छ, हाम्रो चाहिँ लामा भन्छ, रातो लुगा लगाएर गर्ने हुन्छ नि, त्यसलाई मात्र लामा भन्छ।
ए लामा हो
त्यो लामा पनि फेरि त्यसै भन्न मिल्दैन अरे होइन, तपाईँको त्यो सानो अलिकति भर्खरकोलाई चाहिँ झिन्दा भन्ने, तर लामा भनेर चाहिँ ठुलो धेरै पढेको, जस्तै दलाई लामा लेख्नु भएको छ नि, किन लेख्यो, उहाँले लेख्नु पायो नि त होइन। अब त्यसलाई चाहिँ त्यसलाई मात्र लामा भन्छ, त्यही भएर लेख्न पाइँदैन। अब तपाईँ हाम्रो जन्मदर्तादेखि नै रबि लामा तामाङ भनेर, ए त्यो रबि लामा मात्र छ भनेदेखि मेरो, तर पछि चाहिँ नि हामीले जुन उस बनाउँदाखेरि चाहिँ तामाङ पनि थप्नु भनेर दाइले भन्नुभयो होइन। अब त्यसरी पञ्चौते पञ्चौते चौचौते जाँदाखेरि चाहिँ लामा नहेर मेरो बाबुको चाहिँ मैले मेरो छोराको यसपालि तामाङ मात्र लेखाएको छु क्या।
चाहिँ तामाङ मात्रै लेख्नु।
तर लामा तामाङ तपाईँले भन्नुभयो, कोहीले लामा मात्र लेख्छ, कोहीले तामाङ मात्र लेख्छ, तर यो पढ्दै र बुझ्दै, हामीले पढेर त होइन, बुझ्दै जाँदाखेरि चाहिँ तपाईँको अब लामा लेख्दा हुँदैन, तामाङ मात्र लेख्नु भने भएर तामाङ हामी त लामा होइन नि त, लामा हो तर लामा होइन क्या।
ए ए
तर हामी वास्तविक मान्छेले देख्दा त तामाङ भनेर चिन्छ नि त, लामा भनेर त स्वयं के अरे बौद्धतिर
त्यो कर्मकाण्डी गर्ने लामा चाहिँ होइन।
त्यसलाई चाहिँ लामा भन्छ अरे भन्ने कुरा भन्थ्यो। यो कुराहरू धेरै सोधेको थिएँ, त्यसलाई मिलाउनको लागि चाहिँ त्यो हजुर हजुर काठमाडौँमै हजुर रानी जन्मै त्यही हो, पुर्खै त्यही हो।
ए यहाँको घर यहीँ काठमाडौँ रानीवन, जन्मै त्यहीँ भएको, यहाँको पुर्खै त्यहाँको।
पहिला चाहिँ इचङ्गु नारायण गाविस थियो, हाल नागार्जुन नगरपालिका 1 नम्बर पर्छ मेरो, त्यही हो।
ए ठिकै छ। यहाँ मनोसंवाद कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमलाई यहाँले सहभागी भइदिनु भयो। हाम्रो कार्यक्रममा यहाँ विभिन्न समाजसेवाका विषयहरूमा यहाँले हात हाल्नुभएको छ र एउटा संस्था पनि चलाइरहनु भएको छ। त्यो संस्थाले विभिन्न मनोरञ्जन हुने खालका कार्यक्रमहरू आयोजना गर्छ र त्यहाँबाट चाहिँ खर्च उबारेर विभिन्न समाजमा दुःख पाएका व्यक्तिहरूलाई सेवामा पनि खर्च गर्छ।
हजुर
यहाँको चाहिँ सदैव मन समाजसेवामा गइरहोस्, यहाँको व्यवसाय फस्टाइरहोस् र पर्सि 15 गते हुने कार्यक्रममा पनि भव्य सफलताको शुभकामना व्यक्त गर्छौँ।
धन्यवाद।
आदरणीय दर्शक, हामीले आज समाजसेवी रबि लामा तामाङज्यूलाई बोलायौँ र उहाँको मनसँग बात मार्ने कोसिस गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो कार्यक्रमको प्रतिक्रिया दिँदै गर्नुहोला। क्यामेरामा साथ दिने नेत्रबहादुर कार्कीज्यूलाई धन्यवाद दिँदै, सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विसर्जन गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार।